मित्रहरु, कुनै ठाउँको एकजना मान्छे मरेछ। उसलाई यमराजले सोधे, स्वर्ग र नर्कमध्ये तिमी कहाँ जान चाहन्छौ? निर्णय गर्नुअघि मैले दुवै ठाउँ हेर्न पाउँछु? त्यो मान्छेले अनुरोध गर्यो। ठिक छ, हिँड भन्दै यमराजले उसलाई पहिला नर्कमा लगे। नर्क भनिने त्यस ठाउँमा थरीथरीका मान्छे एउटा ठूलो हलमा थुप्रिएका रहेछन्। थुप्रिएका ती मान्छेहरू निकै भोकाएका जस्ता लाग्थे। उनीहरूका बीचमा अनेकौं खानेकुराले भरिएको विशाल टेबुल राखिएको थियो। खाना झिकेर खानकै लागि उनीहरूका कुइनामुनि 4-4 फिटका लामा लामा काँटा चम्चा बाँधिएका थिए। त्यसमा राखिएको खाना उनीहरूले चाहेर पनि खान भने सकिरहेका थिएनन्। खाना खान खोज्ने कोसिस सफल नहुनाले उनीहरू हुनसम्म खिन्न र दिक्क थिए। त्यसैले पनि ती मान्छेहरू बिरामी, ख्याउटे र मरन्च्यासे देखिन्थे। त्यसपछि यमराजले त्यही मान्छेलाई स्वर्ग देखाउनका लागि लगे। विशाल टेबुलमा बास्नादार खाना भरिभराउ थिए। जम्मा भएका सबै मान्छेहरू कुइनामुनि 4-4 फिटका लामा लामा काँटा चम्चा बाँधिएका रहेछन्। यिनीहरू नर्कका मान्छेहरू जस्ता ख्याउटे र मरन्च्यासे थिएनन्। बडो खाइलाग्दा स्वस्थ र सन्तुष्ट भएझैँ देखिन्थे। यिनीहरू पनि टेबुलकै वरिपरि घेरा लागेका थिए। मज्जासँग त्यहाँको खाना पनि खाइरहेकै थिए। यहाँ फरक यति थियो, टेबुल वारिकाले पारिकालाई खुवाउँथ्यो, पारिकाले फेरि आफूलाई खुवाउनेलाई नै खुवाउँथ्यो। अर्थात् उनीहरूको आफ्नो हातको चम्चा अरूका निम्ति प्रयोग भइरहेका थिए। स्वर्गका यी मान्छेहरूले आफ्नो बाहेक अरूका बारेमा पनि सोचेका थिए। त्यस्तो सोचले अरूको सहित आफ्नै पनि त हित हुन्छ। यसैलाई जित जितको सोच भनिन्छ। हाम्रो जीवनमा पनि त यही सिद्धान्त लागू हुन्छ। हामीले पनि परिवार, ग्राहक, कर्मचारी अथवा मालिक कतिपयको सेवा गरिरहेका हुन्छौँ। असल मनले गरेका यी हरेक कामका हामी स्वतः जितिरहेका पनि हुन्छौँ। मित्रहरू, माथिको प्रसङ्गले हामीलाई एउटा गतिलो पाठ सिकाउँछ, जुन पाठ हामीले अरूको बारेमा सहयोग, मद्दत, राम्रो सोच्ने गरेका खण्डमा हामीलाई पनि त्यस्तै व्यवहार गर्दछन्। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला।